यति बेलाको समयमा तपाईँलाई मैले सिस्टम म्याप देखाइरहेको छु। यो चाहिँ सिस्टम म्याप चाहिँ यो चाहिँ स्काई ट्रेनको म्याप हो। यो म्यापको यो पिक्चर तपाईँलाई किन देखाइरहेको छु त भन्दाखेरि चाहिँ आज म चाहिँ यहाँ यो गभर्मेन्ट कम्प्लेक्स भन्ने ठाउँमा, यानि कि यो कन्सुलर अफिसमा आएको थिएँ। यहाँ नजिकै छ गभर्मेन्ट कम्प्लेक्स, ठ्याक्कै यो स्टेसनकै अगाडि छ यो अफिस चाहिँ। सो यसको लागि चाहिँ केही कामको लागि आएको छु। सो अब यहाँबाट चाहिँ आउँदाखेरि चाहिँ म स्काई ट्रेनमा आएको बिहान, अब फर्किँदाखेरि चाहिँ के निदो गरेँ त भन्दाखेरि मैले यो गभर्मेन्ट कम्प्लेक्सबाट चाहिँ यो अन्तिम स्टेसन मिनबुरी स्टेसन भन्छ, यो स्टेसनसम्मको लागि चाहिँ मैले के तय गरिदिएँ त भन्दाखेरि यो स्टेसन चाहिँ टोटल 18वटा स्टेसन छ। यो 18वटा स्टेसनलाई चाहिँ हिँडेरै स्टेसन जुन रेलवे तपाईँले देख्न सक्नुहुन्छ, यो वे स्काई वे, यो वेलाई पुरै म फलो गर्छु है त। त्यसको डाउन डाउनबाट वाक गर्दै हिँड्दै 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 जान्छु। अराउन्ड 24देखि लिएर 30 किलोमिटरको हाराहारीमा यहाँ गुगलमा देखाएको छ म्यापमा चाहिँ। म आज हिँडेर चाहिँ त्यहाँ पुग्न सक्छु कि सक्दिनँ है त। म तपाईँलाई हरेक स्टेसनको भिडियोहरू देखाउँछु ल म। अब मैले मेरो जर्नी वाकिङबाट यसरी सुरु गरेँ है, तपाईँले देख्न सक्नुहुन्छ म यसरी हिँड्दैछु। यो गभर्मेन्ट कम्प्लेक्स स्काई रेलवे स्टेसनदेखि लिएर मिनबुरी स्टेसनसम्म अराउन्ड 30 किलोमिटरको यो वाकिङको जर्नी है त। आज चाहिँ खतरनाक च्यालेन्ज है त। म कति समयमा पुग्छु त्यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। माथि यो चाहिँ स्काई ट्रेनको वे हो यो चाहिँ, भने तल चाहिँ यो रोड भइहाल्यो होइन। म यदि गएको भए त्यो वे भएर चाहिँ ट्रेनमा सरर 35 मिनट अराउन्डमा 30-35 मिनटमा पुगिहाल्थेँ। तर म चाहिँ हिँड्दैछु। अब हिँडेर मजाले, गर्मी छ होइन, त्यति धेरै चर्को घाम त लागेको छैन बाहिर, बट त्यही पनि गर्मी छ, एकदम हट हट छ। झन् हिँड्दाखेरि त्यसै पनि ज्यान हट भइ नै हाल्छ होइन। त्यही पनि म हिँडिरहेको छु है त। आजको च्यालेन्ज चाहिँ बबाल हुनेवाला छ है त। ल तपाईँलाई म देखाउँछु अन्य कुराहरू पनि बिच बिचमा के के छ भन्ने कुराहरू। हिँड्दै गर्दाखेरि कस्तो देखिँदो रहेछ त यहाँको एरिया, तपाईँलाई हिँड्दै गर्दाखेरि बाटोको होइन वरपरको भिडियोहरू पनि म तपाईँलाई देखाउँछु है त। म वाकिङ गर्दै गर्दाखेरि बाटोमा सेन्ट्रल रमिन्द्रा भनेर चाहिँ यो सपिङ मल पनि भेटियो। तपाईँले देख्न सक्नुहुन्छ चाहिँ इन्ट्रान्सको गेट, यहाँबाट भित्र छिर्न मिल्यो। म चाहिँ अब भित्र किन छिर्ने, म बटुवा बाटोमा हिँडिरहेको छु, लुकुर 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 हिँडिरहेको छु कि म चाहिँ यहाँबाट होइन। अब यो रमिन्द्रा 3 स्टेसनमा पनि म पुगिसकेँ होइन। अब यो बाटो होइन, म लुकुर लुकुर हिँडिरहेको छु। ठुलो छ यो चाहिँ सपिङ मल हो होइन, निकै ठुलो छ। यहाँ चाहिँ निकै ठुलो छ, बाटोमा हिँडिरहेको छु म। बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ अब खुलेर हरेक कुराहरू चाहिँ हेर्न मिल्छ कि बाटो वरिपरि भएको कुराहरू होइन, त्यही कुराहरू म तपाईँलाई देखाउँदैछु। यहाँ म्याकडोनाल्ड्स तपाईँलाई देख्न सक्नुहुन्छ, एकदम फेभरेट ब्रान्ड, यसको बारेमा मैले भन्नै पर्दैन होइन। यो चाहिँ ठ्याक्कै ग्यास स्टेसन हो, यो चाहिँ पेट्रोल स्टेसन हो। पेट्रोल स्टेसनको साइडमा चाहिँ यस्तो खालको चाहिँ म्याकडोनाल्डहरू, विभिन्न मार्टहरू राखिएको हुन्छ। यो ग्यास आज पेट्रोलको प्राइस कति छ भनेर यहाँ राखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। ग्यास स्टेसन यता साइडमा भयो, यसको साइडमा चाहिँ पसलहरू होइन, वासरुमहरू, टोयलेटहरू होइन, सबै चिजको व्यवस्था यसरी गरिएको हुन्छ। मैले इलेक्ट्रिक गाडीको लागि यहाँनिर स्टेसन भयो, चार्ज मजाले गर्न मिल्यो। त्यसै गरी यता चाहिँ सपिङ मल भयो, सपिङ गर्न मिल्ने। अब यो चाहिँ त्यसै गरी उता टोयलेट वासरुमहरू फ्रीमा हुन्छ है यहाँ चाहिँ सबै टोयलेटहरू। ल हेर्नुहोस्, दबाई छु म चाहिँ लुखुर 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 हिँडिरहेको छु म चाहिँ। अब यता रोड बाटोमा हिँडिरहेको छु म स्टिल होइन, अन the way छु। बाटोमा हिँड्दै गर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ निकै ठुलो यो रोडको साइडमा तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ चाङ लेखेको, अनि यो चाहिँ हेन भनेर होइन, हिनो भनेर, यो चाहिँ निकै ठुलो छ है। यो चाहिँ खास मुवाथाई भन्छ नि, मुवाथाई थाइल्यान्डको राष्ट्रिय गेम नै होला यो चाहिँ होइन।
थाइल्यान्डको राष्ट्रिय गेम मुवा थाई होइन, kick boxing mix martial art यो च्याम्पियनसिप हुने ठाउँ हो। यो चाहिँ निकै ठुलो रहेछ यो चाहिँ होइन। कुनै दिन मौका मिल्यो भने यो च्याम्पियनसिप हेर्नको लागि म यहाँ आउँछु। बाटोमा भेटेँ मैले, हेर्नुहोस् है, निकै ठुलो रहेछ। अब यो चाहिँ अन the way छु। यसरी बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ हरेक ठाउँमा यो चाहिँ कारको सोरुमहरू मात्रै भेटिन्छ। यहाँ चाहिँ इसुजुको ब्रान्डको यो चाहिँ सोरुम रहेछ। अहिले पछि सोरुमै सोरुम छ। यता रोड भइहाल्यो। अब यो फुटपाथ हो है। अब फुटपाथमा चाहिँ यसरी हिँडिरहेको छु म। यहाँको फुटपाथ निकै ठुलो छ, त्यही भएर पनि मलाई दामी आनन्दले चाहिँ लामो दूरीको यात्रा हिँडेर पैदल गर्न मन लाग्यो क्या। बस स्टेसन यो चाहिँ होइन। अब यसरी स्टेसनमा यसरी चाहिँ राखिएको हुन्छ होइन, यस्तो खालको बस्नलाई स्टेसनमा। अब बाटो यस्तो छ है त। त्यो पब्लिक बस चाहिँ यस्तो खालको साझा बस टाइपको होइन, तर पब्लिक बस भए पनि यस्तो खालको माइक्रोहरू पनि छ। यसरी प्राइभेट गाडीहरू चाहिँ ज्यादा हुन्छ क्या यहाँ, त्यही भएर पनि जाम निकै हुन्छ होइन। अब म पैदलै हिँडिरहेकोलाई के को पब्लिक बस चाहियो, के को मेट्रो चाहियो होइन, के को स्काई ट्रेन चाहियो होइन। अहिले पछि मैले चाहिँ कारको सोरुमहरू भनेको थिएँ नि गाइज होइन, हेर्नुहोस् न बिएमडब्लूको सोरुम यहाँ चाहिँ सोरुमै सोरुम छ कि होइन। हेर्नुहोस् त, आफू भने यहाँ चाहिँ हिँड्दा हिँड्दा लोत परिसकेको छ गाइज। अब अर्को स्टेसन त आइसक्यो होइन। अब हेर्नुहोस् त, यो गाडी छ नि, यो गाडी इन्डियाको गाडी छ होइन, यो निकै ठुलो आवाज निकाल्छ क्या यो गाडीले चाहिँ होइन। कस्तो खालको गाडी होइन, साउन्ड सुन्नु न। अब लात प्ला खाऊ भन्ने स्टेसनमा आइसकेको छु म चाहिँ, लगभग यहाँ पुगिसकेको छु। यो चाहिँ कति कहाँ पुगेछ भन्ने कुरा देखाउँछु म तपाईँलाई। यहाँ छ अझै अब रमिन्द्रा 4 मायालाभ हुँदै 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 लास्ट स्टेसन यहाँ पुग्छ। देख्नुभयो नि, अझै 1 2 3 4 5 6 7 8 9 10 11 12वटा छ, सिँगै छ गाइज। हेर्नुहोस् त, लुखुर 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 हिँडिरहेको छु। ल हेर्नुहोस्, अब यो स्टेसनबाट ट्राभल गर्नेहरूले चाहिँ, स्काई ट्रेनबाट ट्राभल गर्नेहरूले चाहिँ अलि यता साइडबाट घरबाट चाहिँ यसरी साइकलमा आएर यहाँ पार्किङ गरेका हुन्छन्। अनि यो ट्रेनबाट चाहिँ स्काई मेट्रोबाट चाहिँ जानुपर्ने ठाउँहरूमा जान्छन्, अनि आउँदाखेरि चाहिँ फेरि यो लिएर जान्छन्। यो चाहिँ मान्छेले हिँड्ने, यो खुट्टाले हिँड्ने फुटपाथ यानि कि खुट्टाले हिँड्ने बाटो पनि यो एउटा गाडी सिँगै लगभग दुईवटा गाडी जति अट्ने बाटो बनाएको छ भनेपछि म चाहिँ किन नहिँड्नु त होइन। कोही हिँड्दैन यहाँ, हेर्नु त, अब सबै गाडी यतातिर छ होइन। पुरै म चाहिँ हिँडिरहेको छु लुखुर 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 लुखुर। उफ, कति गर्मी हो my goodness. यति बेलाको समयमा चाहिँ 36 डिग्री सेल्सियस तापक्रम छ यहाँ चाहिँ होइन। अराउन्ड यस्तो फिल भइरहेको छ कि यार 42 42 43 डिग्री सेल्सियसको तापक्रममा एकदमै हपहप्ती गर्मी अनि पसिना। म हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यो खुट्टा पनि पुरै तातिसक्यो, पुरै जुत्ता पनि पुरा पग्लिन थालिसक्यो। हेर्नुहोस् त, अब यहाँ त पुगेँ लगभग होइन। अब निकै गर्मी भएर निकै पानीको तिर्खा लाग्यो। अब म चाहिँ यता 7-Elevenमा गएर पानी किन्छु, पानी किनेर खान्छु है त 7-Elevenमा। माया लाप स्टेसनमा पुगियो बल्ल। लुखुर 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 हिँड्दै हिँड्दै झन्डै झन्डै 8वटा स्टेसन चाहिँ पार गरियो है त। यसरी हिँडेर हिँड्दैछ अझै लुखुर लुखुर बाटोमा हिँड्दै गर्दा चाहिँ यो हब हब भन्ने प्रडक्ट चाहिँ बनाउने कम्पनी रहेछ होइन। त्यही भएर चाहिँ यसो बाटोमा हिँड्दै गर्दा भेटियो, देखियो, म हिँडिरहेको छु स्टिल होइन। मेबी यो नेचुरल बनाएको हुनुपर्छ प्रडक्ट। अब अर्को स्टेसन पनि आइसकेको छ। अब 9वटा स्टेसन पार गरिसकियो, 18वटा स्टेसन मध्येमा अब 9वटा बाँकी छ। हेरौँ के हुन्छ। हिँड्दा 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 खुट्टा दुखेर हैरान भइसक्यो यार। अब चाहिँ पुरै जुत्ताभित्र चाहिँ समथिङ केही ढुङ्गा पसे जस्तो पो भएको छ, केही पसेको रहेनछ खास होइन। लामो दूरी कहिल्यै नहिँडेर बिचमा ग्याप भएर चाहिँ धेरै लामो समयपछि यसरी हिँड्दाखेरि चाहिँ यस्तो चाहिँ अनुभूति हुँदो रहेछ। रनिङ गरिरहेको तर यसरी वाकिङ चाहिँ लङ डिस्टेन्स स्टिल अझै बाँकी छ। 8वटा स्टेसन जति बाँकी छ। 18वटा मध्येमा 10वटा स्टेसन पार भइसक्यो। ओ my goodness, वा कति आनन्द भइरहेछ। मनले अनि शरीरले चाहिँ कुनै पनि हार मानेको छैन, नर्मल फिल गरिरहेछ। खुट्टाले चाहिँ ज्वरो कारिसकेको छ भित्रभित्रै। लखर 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 हिँडिरहेको छु। अब यो माथि चाहिँ स्काई वेको बाटो भयो। अब माथिबाट यसरी स्काई ट्रेन यसरी हिँडिरहेको छ, हेर्नुहोस् त। स्काई वे यसरी स्काई वेबाट यसरी ट्रेन गइरहेछ। आफू चाहिँ लखर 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 हिँडिरहेको छु, किनकि च्यालेन्ज लिइरहेको छु नि त मैले। अब 35 मिनट यो स्काई वेमा यो मेट्रोबाट लाग्ने गाडी बाटोमा कति समयमा पुगिँदो रहेछ, हिँडेर समय जतिसुकै लागोस् तर हिँडेर सकिँदो रहेछ कि रहेनछ भनेर कन्टिन्यू हिँडिरहेको छु। स्टिल वाकिङ गर्दैछु है म चाहिँ गाइज। सफारी वर्ल्ड भन्ने बोर्ड आयो, यो सफारी वर्ल्ड यहाँ नजिकै छ कि क्या हो सफारी वर्ल्ड पनि होइन। म स्टिल अन the way छु होइन। झन्डै झन्डै 18वटा स्टेसन मध्ये 12-13वटा स्टेसन चाहिँ पार गरिसकेको छु। अझै स्टिल हिँड्दैछु होइन, बाटोमा छु। हेरौँ के हुन्छ गाइज है। बाटोमा हिँड्दै थिएँ होइन, बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ यो स्टेसनकै वेबाट हिँड्दै थिएँ। यो वेबाट हिँड्दै गर्दाखेरि चाहिँ यता पनि जान मिलेन, उता पनि जान मिलेन, स्टेसनमा जानु थियो राइट। Then यहाँ चाहिँ पुलिसहरूले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभयो क्या, पुलिसहरूले होइन। जस खुसी लाग्यो मलाई चाहिँ। बाटोमा छु होइन, अब अगाडिको बाटोमा चाहिँ म त्यहाँ जान्छु। जस अर्को स्टेसनमा म स्टिल हिँडिरहेको छु म चाहिँ। लखर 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 हिँड्दा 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 अहिले बेलुकाको 6 बज्यो। म दिउँसो 2 बजे हिँडेको घाम घाममा। अहहह, यसरी हिँड्दै गर्दाखेरि चाहिँ यो स्काई ट्रेनको बाटोलाई चाहिँ फलो गरेको, यो बाटो जता जता गइरहेको छ त्यतातिर फलो गरेको, किनकि अलिक छिटो होला हिँड्दाखेरि पनि भनेर। यस्तो यस्तो ठाउँ आउँदो रहेछ। हिँड्यो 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 हिँड्यो, यता पनि रोड छ, गाडी आउने रहेछ, यता पनि गाडी आउँदो रहेछ, अनि जाने ठाउँ छैन। अघि झन्डै पुलिसले मलाई चाहिँ खुब हेल्प गर्यो, कहाँ जान लागेको सर, कहाँबाट ल आउनुहोस् भनेर मलाई चाहिँ खुब गाडीलाई रोकेर भए पनि अर्को रोड साइडमा लियो। कति हेल्पफुल के फेरि सर त। वाह। अब म यहाँ आउटर रिङ रोड रमिन्द्रा भन्ने स्टेसनमा पुगिसकेँ होइन। अब यो स्टेसनको साइडमा यस्तो खालको नजारा छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ फेसन आइल्यान्ड भन्ने निकै ठुलो सपिङ मल छ। यो सपिङ मलको मैले भिडियो पनि बनाइसकेको छु होइन, तपाईँले देख्न सक्नुहुन्छ। अब हामी झन्डै यहाँ पुगिसक्यौँ। अब यहाँ ट्रेन पनि आइसक्यो। अब यो ट्रेनले कति पटक चाहिँ फन्का मारिसक्यो होला। म चाहिँ हिँडेको हिँडै हिँडेको हिँडै, कति गाडीमा हिँड्नु, कतिमा चाहिँ कति यस्तो ट्रेनमा हिँड्नु होइन। म त्यसै पनि एक्सर्साइज गरिराख्ने मान्छे, रनिङ गरिराख्ने मान्छे, अब आज चाहिँ हिँड्न पऱ्यो भनेर अराउन्ड 30 किलोमिटरको बाटो हो, लास्ट स्टेसनसम्म पुग्ने भनेको होइन। अब शरीर र यो हिम्मत चाहिँ, मन चाहिँ थाकेको छैन, खुट्टा चाहिँ लगभग गलिसकेको छ होइन। यो सिमेन्टको बाटोमा हिँड्दाखेरि यस्तै हुँदो रहेछ, एकदम गल्या जस्तो भएको छ होइन। अब यहाँ आएर बिच बाटोमा फसियो फेरि, अब यहाँबाट जाने बाटो कतै छैन यतातिर। अब यता पनि मेन रोड, यता पनि मेन रोड, गाडी हुइकेर आउँछ यताबाट हेर्नु त, यताबाट पनि गाडी हुइकेर आउँछ, अब कता जाने? अघि यस्तै परेको थियो कि मलाई, अनि त्यसपछि चाहिँ पुलिसले सपोर्ट गरेको थियो मलाई, आउनु सर भनेर। अब हेरौँ के हुन्छ। यहाँबाट पनि यसो गाडीहरू नआएको बेला कुद्नुपर्छ जस्तो छ। ल तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अब फाइनली यो फेसन आइल्यान्ड ट्रेन स्टेसन यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँ पुग्यो, यसको साइडमा यो चाहिँ स्टेसन हो। यहाँसम्म चाहिँ आज हिँडेर आइयो गभर्मेन्ट कम्प्लेक्सबाट, रोड रोडै हिँड्दा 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 मलाई चाहिँ धेरै हिँड्दाखेरि गाह्रो होला भनेर यहाँ चाहिँ मलाई लिन आइसकेका छन् होइन। धेरै हिँड्नुहुन्न भनेर घरबाट लिन आइसकेँ, यहाँ त पार्किङ गरिरहेछन् होइन। अब म चाहिँ जान्छु है त गाइज, थकाइ पनि लाग्यो कि जानु पऱ्यो अब। Thank you so much guys for watching है। सबैजनाले लाइक, कमेन्ट, सेयर, हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नु है।